नमस्ते नमस्ते, दुवै हात जोडेर आज तपाईलाई यस कार्यक्रममा हार्दिक स्वागत छ। मानिसको भित्र मनमा एउटा इच्छा हुन्छ आत्मिक बन्ने, भक्ति गर्ने। अनि हामी कुनै कुनै व्यक्तिलाई देखेर ऊ आत्मिक छ भन्ने पनि गर्छौं। हामी किन त्यसो गर्छौं? आत्मिक मानिसलाई कसरी चिन्न सकिन्छ? आत्मिक जीवनका लक्षणहरू के के हुन्? यिनै प्रश्नहरूको जवाब लिएर म तपाईँ अगाडि प्रस्तुत भएको छु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आत्मिक यात्रा कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। म तपाईँप्रति कृतज्ञ छु। तपाईँले मलाई यस कार्यक्रमलाई देखाउनु भएको सहानुभूति, प्रेम, प्रार्थना, अनुदानको निम्ति हामी आशिषित भएका छौँ। म तपाईँप्रति कृतज्ञ छु। परमेश्वरले निरन्तर तपाईँलाई आशीर्वाद दिउन्। आउनुहोस् सदैव आज पनि एउटा मधुर अर्थपूर्ण भक्तिमय गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
विश्वासको उत्तम लडन्त लडौ, अनन्त जीवनको आशा राखी। यसै कारण विश्वासको असल साक्षी बनौ। यसै कारण विश्वासको असल साक्षी बनौ। विश्वासको उत्तम लडन्त लडौ। हाम्रो आशामा आनन्द गरौ, जस्तै सङ्कटमा पनि धैर्य गरौ। हाम्रो आशामा आनन्द गरौ, जस्तै सङ्कटमा पनि धैर्य गरौ। निरन्तर प्रार्थनामा लागिरहु, उद्धरणीय जीवन जिउन सकौ। विश्वासको उत्तम लडन्त लडौ। यसैको खातिर बोलाइएका हौ, ख्रिस्टको पाइलामा टेकी हिँड्नलाई। यसैको।
अमेरिका देशमा फ्लोरिडा नाम भएको एउटा स्थान छ। त्यहाँ एउटा बन्दरगाह छ। बन्दरगाह भनेको समुद्री पानी जहाजहरू आउने जाने थलो। त्यो बन्दरगाहमा एउटा अग्लो खामामा ठूलो बत्ती जलाइन्थ्यो। रातिको समयमा जहाजको कप्तानले टाढेबाट त्यो बत्ती देख्न सक्थे र जहाजलाई ठिक दिशातिर लैजान सक्थे। एकपल्ट त्यो बत्तीको एकपट्टिको काँच निस्क्यो। त्यहाँका कर्मचारीहरूले त्यो काँचको स्थानमा एउटा टिनको टुक्रा लगाइदिए। एक दिन रातिको समय एउटा जहाज आयो। प्रकाश वा उज्यालो नदेखेर त्यो अर्कोतिर लाग्यो र चट्टानसँग ठोक्कियो र त्यो टुक्रा टुक्रा भई भत्क्यो। हाम्रो आत्मिक जीवनमा पनि धेरैपल्ट यस्तै हुन्छ।
मानिस कोही पनि एक्लै रहेर जीवन काट्न सक्दैन। अरूबाट अलग रहेर मानिसलाई जिउन गाह्रो हुन्छ। हाम्रो जीवनको हरेक क्षेत्रमा हामीलाई अरूको सहायता, सल्लाह र साथ चाहिन्छ अनि हामी अरूद्वारा देखिन्छौँ, अर्थात् अरू मानिसहरूले हामीलाई देख्छन्, हामी पनि अरूलाई देख्छौँ। स्कुल कलेज पढ्ने विद्यार्थी, शिक्षकहरू, तपाईँहरू पढ्ने पढाउने मात्र गर्नुहुन्न, तर अरू मानिसहरूले तपाईँलाई हेरिरहेका हुन्छन्, देखिरहेका हुन्छन्। तपाईँको व्यवहार, तपाईँले गर्नुहुने व्यवहार अरू मानिसहरूले देखिरहेका हुन्छन्। विशेष गरी संसारका एकमात्र प्रभु येशूमा विश्वास गर्ने मानिसहरूलाई पवित्र बाइबलले के भन्छ त्यो म तपाईँलाई बताउन चाहन्छु। बाइबलले भन्छ कलसी 2:6 यसकारण जसरी ख्रिस्टलाई तिमीहरूले ग्रहण गर्यो त्यसरी नै उहाँमा जीवन बिताऊ। यसो किन भनिएको हो? येशूको जीवन कस्तो थियो? येशूको जीवन पापरहित थियो। उहाँले कहिले अरूलाई बिजाउने, अरूको हानि हुने जस्ता कार्यहरू गर्नु भएन। उहाँले संसारको पापको निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो। येशूमा विश्वास गर्ने व्यक्ति जीवनको नयाँ अनुभवमा अघि बढ्नुपर्छ। अर्को शब्दमा भन्नुपर्दा त्यो व्यक्ति ज्योतिमा हिँड्नुपर्छ। उसको बोलीवचन, व्यवहारमा कुनै किसिमको चलाकीपन हुनु हुँदैन। उसले सत्य कुरा बोल्नुपर्छ, किनकि बाइबलले भन्छ कि झुट बोल्ने मानिस दुष्टको अधीनमा परेको हुन्छ। झुटो बोल्नु एउटा दुष्टता हो। येशूमा विश्वास गर्ने व्यक्ति पनि एक मानिस नै हो। उसले अन्जानमा गल्ती गर्न सक्छ। यदि उसले गल्ती गरिहाल्यो भने पनि मानिलिनुपर्छ, स्वीकार गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ। गल्ती गरेर पनि गल्ती नगरेको जस्तो वा आफ्नो गल्ती स्वीकार नगर्ने हठी मानिस हुनु हुँदैन। आत्मिक मानिसमा यस प्रकारका केही गुणहरू हामी देख्न सक्छौँ। तपाईँको आँखामा सानो कसिङ्गर पस्यो भने तपाईँ त्यसलाई तुरन्त निकाल्न चाहनुहुन्छ। आत्मिक मानिसले पनि आफ्नो जीवनका कमी कमजोरीहरूलाई हटाउने कोसिस गर्छ। परमेश्वरको ज्योतिमा हिँड्नु भनेको यही हो। धेरै मानिसले आफूलाई धर्मी वा आत्मिक भने तापनि तिनीहरूको जीवनमा यस प्रकारको ज्योति देखिँदैन। बाइबलमा पहिलो यूहन्नाको पुस्तकमा लेखिएको छ, यदि हामी ज्योतिमा हिँड्यौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ। ज्योतिमा हिँड्नु भनेको छलछामको, कपटको, दुष्टताको व्यवहार नगर्नु हो। कसैलाई नझुक्काउनु, नछल्नु, नढाँट्नु, कुनै कुरा नलुकाई गर्नु। ज्योतिमा हिँड्ने मानिसको व्यवहार यस्तै किसिमको हुन्छ। जब हामी एकअर्कासित झुट बोल्दैनौँ, कुनै काम वा कुरा नलुकाई गर्छौँ, तब परस्पर विश्वास र भरोसा हुन्छ, सम्बन्ध प्रगाढ हुन्छ, सुरक्षाको भावना मनमा उत्पन्न हुन्छ। प्रभु येशूमा विश्वास गरेपछि मानिसले यस्तै जीवन जिउनुपर्छ भन्ने सल्लाह बाइबलले दिँदछ। वास्तवमा साँचो आत्मिक मानिसको जीवनमा यस प्रकारको गुण देखिन्छ। ग्रीस देशका एकजना दार्शनिकले भनेका छन् कि मानिसले यस्तो किसिमको जीवन जिउनुपर्छ कि कसैले उसको बारेमा नराम्रो कुरा गरे पनि सुन्नेहरूले त्यसमा विश्वास नगरोस्। कतिपय मानिसहरूको बारेमा अरूहरूले राम्रा राम्रा कुरा गरेको सुनिन्छ, तर ती व्यक्तिहरूको जीवनलाई नजिकबाट निहालेर हेर्दा तिनीहरूको जीवनको असली रूप देख्न सकिन्छ। उनीहरू प्रार्थना गर्छन्, उपवास बस्छन्, भेटी बलिदान चढाउँछन्, तर जीवनको व्यवहार पनि ठिक हुँदैन। त्यसै कारण कुनै पनि व्यक्तिको बाहिरी हावभाव देखेर उसलाई आत्मिक भक्ति पूर्ण व्यक्ति भन्न सकिँदैन। हामीले यो कुरा याद राख्नुपर्छ कि अरू मानिसहरूले हामीलाई हेरिरहेका र देखिरहेका हुन्छन्। हाम्रो जीवनबाट कस्ता कुराहरू प्रकट हुन्छन्। प्रभु येशूले उहाँका विश्वासीहरूलाई भन्नुभयो, तिमीहरू जगतका ज्योति हौ। ओहो, प्रभु येशूले कति ठूलो र महत्त्वपूर्ण कुरा भन्नुभएको छ। उहाँका विश्वासीहरूलाई उहाँले जगतको ज्योति भन्नुभयो। यो ज्योतिले के गर्नुपर्छ? चारैतिर प्रकाश छर्नुपर्छ। मानिसको अघि परमेश्वरको ज्योति धपक्क बालेर जिउनुपर्छ। येशूका विश्वासीहरू ज्योतिमा हिँड्नुपर्छ भन्ने इच्छा परमेश्वर गर्नुहुन्छ। पश्चिमी देशको कुरा हो। चार्ल्स फिन्नी नामका एक व्यक्ति जो पहिले वकिल थिए, पछिबाट तिनी परमेश्वरको सुसमाचार प्रचार गर्ने व्यक्ति बने। एक दिन एक ठाउँमा तिनले सुसमाचार प्रचार गरे, येशूको बारेमा बताए। थुप्रै मानिसहरूले परमेश्वरको वचन, परमेश्वरको सन्देश सुने। तिनले सन्देश दिइसकेपछि एकजना व्यक्ति तिनको छेउमा आयो र उनको घरमा जाने आग्रह गर्यो।
अरूहरूले फिन्नी त्यस व्यक्तिलाई उनको साथमा नजाने सल्लाह दिए, किनकि त्यो व्यक्ति त्यस क्षेत्रको कुख्यात अपराधी थियो। तर यी परमेश्वरका सन्देश बाँड्ने फिन्नी उनको घरमा गए। घरमा पुगेपछि त्यो व्यक्तिले आफ्नो बन्दुक निकाल्यो, तर त्यस फिन्नीलाई मार्नको निम्ति होइन। उनले फिन्नीलाई बन्दुक दिँदै भने, मैले यो बन्दुकबाट 3 जना मानिसको हत्या गरेको छु, साथै मैले नसालु औषधिहरू बेचेर धेरैको जीवनलाई नाश पारेँ। के म मेरो पापको निम्ति क्षमा पाउँछु? त्यस परमेश्वरका सन्देश बाँड्ने व्यक्ति फिन्नीले भने, पाउनुहुन्छ, येशूको रगतले सबै पापहरू पखाल्दछ। त्यो व्यक्ति घुँडा टेकेर रुन थाल्यो। उसले आफ्ना सबै पापहरू मानिलियो। उसको जीवन सधैँको निम्ति परिवर्तन भयो। चार्ल्स फिन्नीको जीवनको ज्योति प्रकट भएर अर्को व्यक्तिको जीवन परिवर्तन भयो। हामी पनि यही कारण अरू मानिसहरूलाई परमेश्वरको प्रेम क्षमाको बारेमा सुनाउँछौँ कि मानिसको जीवन परिवर्तन होस्, मानिस परमेश्वरको ज्योतिमा आउन्, दुष्टता र खराबीलाई त्यागेर परमेश्वरको ज्योतिमा आउन् भनेर हामी अरू मानिसहरूलाई परमेश्वरको प्रेमको बारेमा सुनाउँछौँ। एक आत्मिक मानिसले आफ्नो जीवनको गुणद्वारा अरूहरूको जीवनमा प्रकाश वा उज्यालो ल्याउँदछ। के तपाईँको जीवनमा यस प्रकारको उज्यालो छ? आत्मिक मानिस उसको बोली वचन व्यवहारमा कुशल हुन्छ। तपाईँ पनि यस्तो जीवन प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ अँध्यारोमा, तपाईँ धेरै किसिमका समस्याहरूमा टन्टाहरूले बाँधिएर आफ्नो जीवनलाई एउटा कैदी जीवन जस्तो बनाएर जिउनु पर्ने छैन, किनभने परमेश्वरले तपाईँ र मलाई स्वतन्त्रता दिनुहुन्छ। बाइबलले यो पनि भन्छ, जब तिमीले सत्यलाई जान्नेछौ, सत्यले तिमीलाई स्वतन्त्र बनाउनेछ। हामी धेरैपल्ट यो संसारका टन्टाहरू, समस्याहरूमा बाँधिएका छौँ। हामी एउटा कैदी बनेका छौँ आफूले नै बनाएको झ्यालखानभित्र। प्रिय मित्र, आज मौका छ। यो जीवन तपाईँको आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने अधिकार, हक र कर्तव्य पनि तपाईँको आफ्नै हो। गफ गर्न मनपर्छ, गीत सुन्न मनपर्छ, रमाइलो गर्न मनपर्छ, तर धेरै मानिसहरूलाई परमेश्वरको बारेमा सुन्न गाह्रो पर्छ, होइन त? कतिपल्ट तपाईँलाई यो कार्यक्रम रेडियोमा बस्दा बन्द गरिदिउँ बन्द गरिदिउँ जस्तो लाग्यो, तर पनि तपाईँको हृदयमा परमेश्वरको चाहना रहेको कारण तपाईँले यो निरन्तर कार्यक्रम सुन्नुभयो। एक दिन मात्र होइन, आज धेरै दिन भइसक्यो होला, महिना भइसक्यो होला, तपाईँ निरन्तर सुनिराख्नु भएको छ। तपाईँले राम्रो गर्नुभएको छ। तपाईँको जीवन अवश्य आशिषित बन्नेछ। यदि आजको कुराकानी सुनेर तपाईँको मनमा प्रश्न वा जिज्ञासा छन् भने निसङ्कोच मलाई लेख्नुहोस्, म तपाईँलाई जवाब दिनेछु। पत्र व्यवहारको निम्ति मेरो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342 काठमाडौँ। कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342 काठमाडौँ। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।